झोले नमस्ते and good morning everyone. 17 वर्षपछिको हाम्रो नेपाल यात्रा श्रृङ्खलाको अर्को भिडियोमा फेरि पनि स्वागत छ। मुस्ताङको विभिन्न ठाउँहरू हुँदै मुक्तिनाथ मन्दिरसम्मको यात्रापछि हामी हिजो बेलुकी पोखरा आइपुगेको हौँ। पोखरामा हामी आज, भोलि र पर्सि बिहानसम्म रहनेछौँ। पोखरा एकदमै लोकप्रिय र प्रसिद्ध सहर हो, जसलाई टुरिस्ट क्यापिटल अफ नेपाल भनेर चिनिन्छ। यो 3 दिनमा हामी पनि जतिसक्दो धेरै ठाउँहरू घुम्ने अनि विभिन्न डेयरडेभिल एडभेन्चर्सहरू गर्ने प्रयास गर्नेछौँ। आज हाम्रो पोखरा यात्रा बिहानै करिब 108 फिट अग्लो पुम्दीकोट शिवमूर्तिबाट सुरु हुन्छ। यहाँबाट पोखरा सहरसँगै सुन्दर अन्नपूर्ण हिमाल पनि देखिन्छ। पुम्दीकोट शिवमूर्तिको भ्रमणपछि यतिखेर हामी वर्ल्ड पिस पगोडा आइपुगेका छौँ। यहाँको शान्त वातावरणले हामीलाई ध्यान, विश्राम र प्रकृतिसँग जोड्ने मौका दिलाउँछ।
दिदी, कुरा सुन्नु, यहाँ टेक अफमा चाहिँ तपाईँले मलाई थोरै हेल्प गर्नुपर्छ है। तपाईँ आफ्नो खुट्टामा उभिराख्नु होइन।
एक्साइटेड छोरी? Okay.
अगाडि म कुद्नु?
हजुर, ल हिँड्नु त हिँड्नु, अझै बल लगाएर। Okay, something like that है।
अर्को दिनको सुरुवात हामी पोखरामा प्याराग्लाइडिङ गरेर सुरु गर्दैछौँ। म, मेरो वाइफ, मेरो प्रिय मित्र भक्त जिरेल सर, मेरो ठुलो छोरी र भक्त सरको छोरी, हामी सबै प्याराग्लाइडिङ गर्दैछौँ।
गयो छोरी, गयो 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 गयो। Run run Arka, go!
सारङकोटबाट उडेका हामी माथि पृष्ठभूमिमा अन्नपूर्ण, माछापुच्छ्रे हिमालहरू अनि तल गाउँ बस्ती हुँदै फेवातालतर्फ अगाडि बढ्दैछौँ। सुरुमा अलिअलि डराएको हाम्रो मन शीतल हावासँगै स्वतन्त्र हुँदै खुल्ला आकाशमा चरा जस्तै उड्न पाउँदाको अनुभव हामी सबैको लागि विशेष रह्यो।
Okay, so Erica, how was it? Come on, give me a high five.
It was very good.
Yeah. Okay, now. Okay. Bye bye, sir. ल, कस्तो भयो?
राम्रो एक्सपिरियन्स। पानी त अनि पुरै पर्न थाल्यो त, के गर्ने?
प्याराग्लाइडिङको अनफर्गेटेबल एक्सपिरियन्सपछि यतिखेर हामी गुप्तेश्वर महादेव गुफा आइपुगेको छौँ। पानी परे तापनि काउन्टरमा टिकट लिएर हामी गुफातिर अगाडि बढ्दैछौँ। गुफाभित्रको माहौल साँच्चै रहस्यमय छ।
फेवालेकबाट आएको।
आएको यहाँ हराउँछ। यही हराएर अझ तपाईँ तल पानी हेर्नु पनि देख्छ।
हजुर।
यही पानी देखेको।
गुप्तेश्वर महादेव गुफापछि यतिखेर भने हामी डेभिस फल्स आइपुगेको छौँ। यो शक्तिशाली झरना त्यहीँ झराएको देख्दा साँच्चै अचम्म लाग्छ। यहाँ गाउँमा पाइने पुरानो घुमाउने घर पनि रहेछ। पोखरामा आज हाम्रो अन्तिम दिन हो। बिहानै हामी तालबाराही मन्दिर आइपुगेको छौँ, जुन प्रसिद्ध फेवातालको बिचमा छ। मन्दिरमा पूजा गरिसकेपछि यतिखेर भने हामी डुङ्गा चढेर शान्त फेवातालमा घुम्दैछौँ।
पाला आयो के? होइन, तिम्रो त पेलै छैन कि हो? गेम यस्तो पुरा यो गर्नु परिरहेको छ।
पर पृष्ठभूमिमा देखिएको हिमालहरू साँच्चै अद्भुत देखिन्छ।
ल, हामी दुईजना आजको को पाइलट।
हामी दुईजना पोखराको फेवातालमा डुङ्गा सवार पनि चलाउने।
डुङ्गा सरेर।
बिहानै मन्दिरको दर्शन अनि यसरी डुङ्गा चढेर शान्त फेवातालमा घुम्न पाउँदा हाम्रो आजको दिन सुखद रूपमा सुरु भएको महसुस भइरहेको छ। यसपटकको पोखरा यात्राको अन्तिम गन्तव्यको लागि म वर्ल्ड्स स्टिपेस्ट जिप लाइन, यानि कि संसारकै सबैभन्दा भिरालो जिप लाइन आइपुगेको छु। वर्ल्डकै स्टिपेस्ट जिप लाइन भन्दा कता कता डर पनि लागिरहेको छ।
ठिक छ है?
ठिक छ, ठिक छ।
होइन?
हजुर।
तर भइहाल्यो भने चाहिँ यो रिलिज हो सर। यो रिलिजलाई तपाईँ आफैले ल्यान्डिङको बेलासम्म तानेर अगाडि बढ्नुपर्ने हुन्छ है।
ओके।
अनि हार्नेसमा नचली बस्नु होला। यो तपाईँको पर्फेक्ट पोजिसन छ, यही पोजिसनमा ल्यान्डिङको बेलासम्म हुनुहोस् है।
ओके।
तपाईँको नाम?
अर्जुन।
कस्तो महसुस गर्नुभएको छ?
एक्साइटेड भन्नु पर्ला।
जितना तपाईँले सोच्नुभन्दा बढी रमाइलो छ sir. We hope you a lot and have a nice ride.
ल।
ब्रेक लगाउने सम्भावना हुन पनि सक्छ।
हजुर।
यदि सेतो झन्डा देख्नुभयो भने यो ब्रेकलाई जोरले तान्न नबिर्सिनुहोस् है।
ओके।
तपाईँको हात चाहिँ यहाँ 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 जहाँ कम्फर्टेबल लाग्छ त्यहाँ समात्नु होला।
ओके।
ओके।
मैले पछाडि लिन गर्नु पनि पाउँछु नि त, होइन?
पछाडि धेरै नढल्किनुहोस् सर।
ओके।
यही पोजिसन पर्फेक्ट छ, यही पोजिसनमा ल्यान्डिङको बेलासम्म हुनुहुन्छ है।
Okay.
Okay. Close that. Okay sir, again have a nice ride. 5, 4, 3, 2, 1, go. खुट्टा सिधा र फर्काउनुहोस् सर।
एकदम स्पिडसँग माथिबाट ठाडो ओह्रालो झर्दाको अनुभव त एकदमै अविस्मरणीय रह्यो। यस जिपलाइनसँगै हाम्रो पोखरा यात्रा टुङ्गिन्छ। म छिट्टै मेरो बुवा र भाइसँग फेरि पनि पोखरा आउनेछु।
एकदम रमाइलो भयो।
अर्को भिडियोमा हामी भगवान बुद्धको पवित्र जन्मस्थल लुम्बिनी घुम्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर हाम्रो यात्रामा साथ दिनुभएकोमा धन्यवाद। हवस् त, नमस्ते।